ठगीको सन्दर्भमा त प्रमाणित हुनै सक्दैन,
एउटा व्यक्तिमाथि देशै लाग्यो, अहिले पुरै संसदै सबै लागेको छ।
सङ्गठित अपराध पनि प्रमाणित हुन सक्दैन र सम्पत्ति शुद्धिकरण भने प्रमाणित हुनै सक्दैन। व्यवसायहरू हुन्छ हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छु म।
रविजी थुनामुक्त हुनुहुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
गगन थापालाई त देशको नेतृत्व गर्न सक्ने भावी प्रधानमन्त्रीका रूपमा लिएको थियो, तर पछिल्लो समय किन आलोचित छन् जनता?
यस्ता यस्ता कारणले गर्दाखेरि ऊ फल परेको।
अहिले उहाँमाथि लगाएका आरोपहरू तथ्यहीन छन्, निराधार छन् र त्यो राजनीतिक प्रतिशोधका हिसाबले लगाइएको छ।
1000 मान्छेलाई कारबाही गर्दै गयो भने अनि बल्ल रविको पालो आउला।
धनराज गुरुङको प्रकृति एउटै छ, ऋषि पोखरेलको प्रकृति एउटै छ। वकिलहरू पठाएर इन्टरफियर गरेर बहस गरेको इतिहास पनि छैन र यो राजनीतिक पूर्वाग्रहले प्रष्ट हो भन्ने कुरा यसले पनि देखाइरहेको छ।
उहाँले मात्रै गरेर भनेका उहाँका आसेपासे जुन छन् सल्लाहकार तिनले नै देश बिगारेको, अहिले केपीले मात्रै बिगारेको भन्न मिल्छ, सबै सल्लाहकारले बिगारेको देश हो यो।
दिनेश त्रिपाठीले बहस गर्नुभयो, उहाँको बहसमा कुनै तर्क छैन, कुनै वेट छैन। यो रवि लामिछानेमाथि गरेको प्रतिशोध।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशका अनुशासन आयोगका प्रमुख हुनुहुन्छ योगेन्द्र केसी, अधिवक्ता पनि हुनुहुन्छ। के छ अधिवक्ताज्यू, अहिले समग्र अब तपाईँ त एउटा कानुनको विद्यार्थी पनि हो, रवि लामिछानेको विषयमा अब धेरै बोल्नु पनि नपर्ला, अहिले पछिल्लो समयमा जुन किसिमका प्रमाणहरू चाहिँ फेक पनि साबित भइरहेछन्, त के के भइरहेछ भन्नु त, अपडेट गराउनु त।
अहिले चाहिँ अब यस्तो छ, अब म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगको प्रमुख मात्र नभइकन एउटा नागरिकको हैसियतले यो पदलाई एकातर्फ राखेर चाहिँ एउटा स्वतन्त्र नागरिकको हैसियतले र एउटा कानुन व्यवसायीको हैसियतले बोल्दै गर्दा अहिले जुन पार्टी सभापति माथि लगाइएका आरोपहरू छन्, ठगीको सन्दर्भमा त प्रमाणित हुनै सक्दैन। त्यसमा उहाँले ऋण लिएको, जमानत बसेको, उहाँ केवाइसी फर्म भरेको कुनै प्रमाणहरू भेटिएको अवस्था छैन। त्यसपछि सङ्गठित अपराध हुनका निम्ति पनि दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर गरेको अपराधलाई सङ्गठित अपराध भन्छ, त्यसमा पनि उहाँको कसैसँग मिलोमतो भएको अवस्था छैन। अहिले मात्रै 1 करोडको चेक चाहिँ को सिग्नेचर जुन पुलिसले फोरेन्सिक रिपोर्टबाट नै डुप्लिकेट रहेको चाहिँ तथ्य पनि बाहिर ल्याइसकेको अवस्था छ। र अब सम्पत्ति शुद्धिकरणको सन्दर्भमा त अहिले सम्पत्ति शुद्धिकरण मुद्दा पनि उहाँलाई लाग्नुपर्ने अवस्था छैन। राजनीतिक लाभको पदमा बसेको, त्यसपछि राष्ट्रिय अखण्डता स्वतन्त्रताप्रति असर पर्ने गरी काम गरेको र त्यसरी आर्जन गरेको सम्पत्ति, त्यसपछि राज्यले प्रतिबन्ध लगाएका उसबाट कमाएको सम्पत्ति र तपाईँको चाहिँ आतङ्कवादीहरूसँग मिलेर चाहिँ नि ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन गरेको सम्पत्ति माथिको चाहिँ उसलाई चाहिँ छानबिन गर्ने कुरा उहाँको सन्दर्भमा त अहिले करिब 5 महिनाको अवस्था समयमा बस्नुभयो, त्यो पनि प्रमाणित हुन सक्ने स्थिति छैन। अहिले चाहिँ यो राजदलका नेताहरू जुन चाहिँ एमाले र काङ्ग्रेसका नेताहरूले के गर्यो भन्दा उहाँलाई राजनीतिक प्रतिशोधको हिसाबले र उहाँलाई सिद्ध्याउन पायो भने 84को चाहिँ जुन लक्ष्य छ, मिसन 84 भनिएको छ र रासोपाले लिएको मिसन 84 अहिले चाहिँ उहाँहरूले पनि त्यो मिसन 84को रूपमा स्थापित गर्दै जानुभएको छ। त्यसले गर्दा अहिले लगाएका मुद्दाहरूको चाहिँ अभियोगहरू छ, त्यो अभियोग चाहिँ स्वाभाविक रूपमा प्रमाणित हुन्छ भन्ने लाग्दैन, स्वाभाविक रूपमा धरोटीमा तारी छुट्नुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। कानुनको उसमा चाहिँ म एउटा स्वतन्त्र नागरिकको हैसियतले भन्दै गर्दा पनि अहिले उहाँमाथि लगाएका आरोपहरू तथ्यहीन छन्, निराधार छन् र त्यो राजनीतिक प्रतिशोधका हिसाबले लगाइएको छ। अहिले मात्रै अर्को चाहिँ तपाईँहरूलाई जानकारी के गराउँ भने यहाँहरूले उठाइसक्नु भएको होला कुरा, अहिले जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जुन अभियोग पत्र चाहिँ जिल्ला अदालत कास्कीमा पेश गरेर अहिले बहसको प्रक्रियामा छ। अहिले काठमाडौँबाट महान्यायाधिवक्ता कार्यालयबाट दुईजना वकिल साहबहरू सञ्जीव राज रेग्मी र प्रकाश गौतम दुईजना सहन्यायाधिवक्ताहरू आउनुभयो र यो अभियोग पनि काठमाडौँबाट तयार गरेको अभियोग पत्र हो र यहाँको कास्की जिल्लाको सरकारी वकिल कमला काफ्लेले सिग्नेचर मात्रै गरे हो। र त्यसले गर्दा प्रश्न के हुन्छ भने अहिले एउटा सरकारी वकिलप्रतिको जुन एउटा प्रश्न चिन्ह उठेको छ, उहाँको कार्यक्षमतामाथि प्रश्न चिन्ह उठेको छ। यदि नैतिक हिसाबले हुने हो भने उहाँले सरुवा मागेर चाहिँ अन्यत्र जानुपर्ने अवस्था मैले देख्दछु, किनभने उहाँको कार्यक्षमतामाथि प्रश्न उठाएर अहिले चाहिँ काठमाडौँबाट नै बहस गर्नका निम्ति मान्छेहरू पठाउने र अभियोग पत्र तयार गर्ने कुरा यो बराबरको चाहिँ नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि जिल्ला अदालतमा महान्यायाधिवक्ता कार्यालयले वकिलहरू पठाएर इन्टरफियर गरेर बहस गरेको इतिहास पनि छैन र यो राजनीतिक पूर्वाग्रहले प्रष्ट हो भन्ने कुरा यसले पनि देखाइरहेको छ।
तपाईँको सरकार चाहिँ अब नियोजित रूपमा आफ्नो शक्तिको प्रयोग गरेर लागिरहेछ भन्ने तपाईँहरूको बुझाइ।
नियोजित लागेको छ भन्ने कुरा, शक्तिको प्रयोग गरेको छ भन्ने कुरा यो चाहिँ अहिले सरकारी वकिलहरू सञ्जीव राज रेग्मी र प्रकाश गौतम जुन आउनुभयो र अभियोग पत्र नै यहाँ तयार भएको अभियोग पत्र होइन, काठमाडौँ महानगर कार्यालयले अभियोग पत्र तयार गर्यो मात्रै प्रक्रियागत रूपमा यहाँको चाहिँ कमला काफ्लेले सिग्नेचर मात्रै गरे हो। र अहिले उहाँले चाहिँ बहस गरेको कुरामा पनि उहाँले प्रश्न चाहिँ कमला काफ्लेले भनेको कुरा श्रीमानले जुन मान्य श्रीमानले भन्नुभएको छ, उहाँको चाहिँ जुन सिग्नेचर त डुप्लिकेट हो नि भन्ने कुरा आएको छ भन्दा त्यो डुप्लिकेटै हो भन्ने ढङ्गले उहाँले स्वीकार पनि गरिसक्नु भएको छ। भनेपछि अहिले चाहिँ प्रतिवादीको तर्फबाट, वादीको तर्फबाट, सरकारी वकिलको तर्फबाट जति बहस भएको छ यो बहस चाहिँ अहिले हिजो चाहिँ हाम्रो अपिल के अरे हाम्रो चाहिँ त्रिपाठी दिनेश त्रिपाठीले बहस गर्नुभयो, उहाँको बहसमा कुनै तर्क छैन, कुनै वेट छैन। त्यस्तो हिसाबले एउटा उहाँलाई फसाउनका निम्ति मात्रै सबै ठाउँबाट लाग्ने कुरा के हो त भन्दा एउटा नागरिक राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नभइकन एउटा नागरिक हुँदै गर्दा पनि यसरी चाहिँ राज्यले पूर्वाग्रहले चाहिँ साध्न हुँदैन।
किनभने कानुनका आफ्ना पाटाहरू छन्, अनुसन्धानको आफ्नो पाटो छ, इथिक्स आफ्नो पाटो छ, धेरै कुराहरू कानुनमा अध्ययनको विषय छन्। तर नेपालको सन्दर्भमा के छ भन्दा अलिकति चाहिँ राजनीतिक दबावका कारणले पनि केही समस्याहरू छन्। मलाई लाग्छ अहिलेको जुन नीतिश राई चाहिँ मान्य चाहिँ श्रीमान हुनुहुन्छ, उहाँ आफै विलक्षण प्रतिभाको चाहिँ एउटा न्यायाधीश भएको कारणले उहाँ कसैको दबाव र प्रभावमा नपरिकन उहाँले एउटा चाहिँ धरोटीमा छोड्ने कुराको सन्दर्भमा मैले प्रबल सम्भावना देख्छु।
तयारी के छ? तपाईँ अनुशासन आयोगको अब यहाँको प्रमुखै हुनुभयो, के छ त अब बहस त सुरु हुन लाग्यो अब रवि लामिछानेको पक्षबाट।
होइन, तयारीको सन्दर्भमा त हाम्रो चाहिँ वकिल साहबहरूले पनि बहस सुरु गर्दै हुनुहुन्छ, अब आजबाट सुरु पनि हुन्छ। र अब तर्क राख्ने कुराको सन्दर्भमा ठगी प्रमाणित हुन सक्दैन भन्ने कुरा राख्नुहुन्छ, त्यसपछि सङ्गठित अपराध पनि प्रमाणित हुन सक्दैन र सम्पत्ति शुद्धिकरण भने प्रमाणित हुनै सक्दैन। त्यो ट्याक्सेबल पनि हो, सम्पत्ति शुद्धिकरण ट्याक्सेबल पनि हो र सम्पत्ति शुद्धिकरणमा थुनेरै चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने पनि छैन। त्यो चाहिँ अनुसन्धान गर्ने क्रममा उहाँले समय पनि पाउनुहुन्छ, किनभने आफ्नो सम्पत्ति वैध अवैध के हो, ठिक बेठिक के हो भन्ने कुराको एउटा आधिकारिक रूपमा उहाँले पेस गर्नका निम्ति पनि यो थुनेरै अनुसन्धान गर्नुपर्ने अवस्था चाहिँ देखिँदैन। यसमा राजनीतिक हिसाबले काङ्ग्रेसको चस्माबाट, एमालेको चस्माबाट चाहिँ भन्ने कुराको सन्दर्भमा आफ्ना आफ्ना इथिक्सहरू छन्, किनभने वकिल साहबहरू पनि राजनीतिक हिसाबले पनि प्रशिक्षित हुनुहुन्छ। आफ्नो पार्टीको कारणले भोलि चाहिँ म पार्टीको सन्दर्भमा सहयोग गरेँ भने न्यायाधीश हुन सक्छु, राजनीतिक लाभको पद लिन सक्छु भन्ने हिसाबले पनि त्यसरी बोलिएको छ। तर कानुनका मूल्य मान्यताहरू नर्म्सका हिसाबले हेर्ने हो भने स्वाभाविक रूपमा अहिले जुन कार्य र क्रियाकलाप राज्यले गरेको छ यो राजनीतिक प्रतिशोध हो भन्ने कुरामा कुनै दुई मतै छैन। आम नागरिकले पनि त भन्न सक्छ कि यो रवि लामिछानेमाथि गरेको प्रतिशोध हो, किनभने धनराज गुरुङको प्रकृति एउटै छ, ऋषि पोखरेलको प्रकृति एउटै छ र अरू थुप्रै तमाम चाहिँ सहकारीका चाहिँ अपचलन भएका केसहरू छन्, तिनमा कहीँ कतै छोइएको छैन। किनभने धनराज नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, ऋषिराज पोखरेल चाहिँ एमालेको हुनुहुन्छ, त्यो कारण त्यस्तो भयो। र अर्को कुरा यहाँले स्मरण गराउँ, अहिले चाहिँ पूर्वको चाहिँ कानुन मन्त्रीले चाहिँ एउटा जापान लान भनेर तीनजना चाहिँ नागरिकहरू जो बेरोजगार नागरिकहरू हुनुहुन्थ्यो, लीला बल्लभ अधिकारी, उहाँलाई चाहिँ यही देशको मान्यता कार्यालयले मुद्दा चलाउन पर्दैन भनेको छ।
लीला बल्लभ अधिकारी
कानुनमा के हो भने गर्ने भन्दा गराउने मात्र अपराधी हुन्छ कानुनमा। तपाईँको चाहिँ उहाँलाई तीनजना नागरिकहरू जसले रोजगारीको निम्ति उनका अभिभावकहरूले एउटा मन्त्री जस्तो मान्छेले हामीलाई चाहिँ जापान लैदिन्छु भनिसकेपछि विश्वास कसले मान्दैन, उहाँको विश्वासमा परेर जाने चाहिँ नागरिकहरू अहिले चाहिँ अनुसन्धानको सिलसिलामा पूर्वपक्षमा छन्। जसले चाहिँ नक्कली चाहिँ कागजपत्र बनाएर चाहिँ लिएर गयो ऊ चाहिँ अहिले चाहिँ कानुनको चाहिँ दायरामा छैन, उसलाई मुद्दा चलाउनु पर्दैन भन्ने देशका नागरिक हामी भएको कारणले यहाँ के हुन्छ भन्ने कुरामा यसै भन्न सकिँदैन। तर मलाई लाग्छ अहिले चाहिँ कास्की जिल्ला अदालतमा जुन एउटा सुनवाईको क्रममा चाहिँ मुद्दा अगाडि बढेको छ, यसले हाम्रो पार्टी सभापति रवि लामिछानेलाई न्याय गर्छ भन्ने कुरामा हामी कानुन व्यवसायहरू संसार हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छु म एकदम।
भनेको रविजी थुना मुक्त हुनुहुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ। हस्, thank you.
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको परिचयबाट सुरु गरौँ त।
म रामजी प्रसाद नेउपाने, यही पोखरा 4 गैरपाटनमा बस्छु। म रिटायर लेखाधित हो। निजामती सरकारीमा 36 वर्ष 36.5 वर्ष जागिर खाएर रिटायर जीवन मैले सामाजिक काममा बिताइरहेको छु अहिले।
बिताइराख्नु भएको जस्तो अहिले हामी जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छौँ। यो संवाद गर्दै गर्दा चाहिँ कार्तिक 2 गतेबाट रासोपा सभापति यहाँ हुनुहुन्छ। तपाईँहरूले कसरी हेर्नु भएको छ यो घटनाक्रमलाई?
यस्तो छ, अब हुन त सम्मानित अदालतमा गएको कुरालाई विचार भएर सबै कुरो हामीले बोल्न मिल्दैन, तर एउटा जनताको हिसाबले बोल्दाखेरि बायस नभइकन बोल्दाखेरि रवि लामिछाने वास्तवमा अन्याय नै परे जस्तो लाग्छ मलाई त। किनभने उसका जति प्रमाणहरू छन्, अब अहिले त हिजो अस्ति नै कुरा आइरहेको छ, त्यो फर्जी रहेछ भौतर पनि भन्ने कुरा आएको हुनाले संसद गरिमा देखाइएको छ, त्यो पनि अन्याय हो।
हो, जुन संसद गरिमामय संसदमा देखाइएको थियो, हो
त्यति अन्याय एउटा सरकारी सबै देशै लाग्नुपर्ने व्यक्तिमाथि जस्तो मलाई लाग्दैन, एउटा व्यक्तिमाथि देशै लाग्यो, अहिले पुरै संसदै सबै लागेको छ। यो त साह्रै घोर अन्याय नै हो, यो राज्य नै लागेको छ।
राज्य
यो रविमाथि बिचरा एउटा घोर अन्याय गरेको, यसलाई प्रतिबन्धित गराउनै खोजेको हो। हुन त सामान्य अदालतमा छ, अब के अदालतबाट के न्याय आउला त्यो छँदैछ, तर अहिले सरकार चाहिँ पूर्ण संसदै पुरै लागेको छ, विपक्षीमा लागेको छ, उसलाई हटाउनै उसलाई हराउनै लागेको छ, जेल जानै लागेको छ।
जस्तो बुवा यसरी लाग्दै गर्दा सार्वभौम त जनता हुन्छ, के सन्देश गएको छ आम नेपाली जनतामा यो घटनाले? पछिल्लो 5-7 महिनादेखि त न्युजमा पनि सरकारका गतिविधि पनि रवि केन्द्रित मात्रै देखिन्छ। देशमा बढेमानका समस्याहरू छन्, आर्थिक रूपमा हामी एकदमै कमजोर अवस्थामा छ मुलुक।
यसरी हेर्ने हो भने त कोही पनि पुराना पार्टी 47 सालदेखि अहिलेसम्मका 1000 मान्छेलाई गरेपछि बल्ल रवि आउँछ। 1000 मान्छेलाई कारबाही गर्दै गयो भने अनि बल्ल रविको पालो आउला।
पालो आउँछ हो।
किनभने यो त एकजना व्यक्तिलाई 999जना भ्रष्टाचार गरेर त्यही कुर्सीमा बस्ने, बाँडीचुँडी खाने, आज एउटा पार्टी भोलि अर्को, फेरि 47 सालदेखि त्यही व्यक्ति सधैँ प्रधानमन्त्री भइरहेको, पालो पालो। यो साह्रै अन्याय जनताले त बुझेको छ, बुझेर पनि त्यो भोट दिने बेलामा मिलाउन सकेन, जनताले अझै पनि गर्न सकेको छैन कि। किनभने त्यही मान्छे फेरि 47 सालदेखि दोहोरिन्छ, फेरि तेरिन्छ चौरिन्छ, त्यही मान्छे प्रधानमन्त्री छ, त्यही मान्छे सांसद छ। एउटा हो 979जनालाई कारबाही गऱ्यो भने बल्ल रवि 1000मा आउला, तर त्यो 979जना कहाँ गयो तिनीहरू खै कारबाही गर्यो कसलाई गर्यो खै? वाइट बडी काण्डदेखि लिएर वाइट यता चाहिँ तपाईँको ललिता निवास काण्ड छन्, वाइट बडी काण्ड छ, अब कता कता काण्डहरू घटे, तर मान्छे त्यसमा कसैले वास्ता गर्दैनन्। त एउटा व्यक्ति एउटा रविले मात्रै गर्यो भनेर त्यो सहकारी ठग्यो उसको प्रकरणमा देखिएकै छैन।
जुन छानबिन समिति रिपोर्टमा देखिएन।
भरमा सहकारी ठगी भनेर भनेको छैन, देखिएन,
अहिले पनि सहकारीको मुद्दा कमजोर छ, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको
चलाइएको छ। किनभने त्यसलाई एउटा नभए अर्को गर्ने भनेर उनीहरूले त्यहाँ भने ठिक छ, उसलाई हो गरेको हो भने गल्ती हो भने पाउनु पर्छ सजाय, तर हुँदैन भएको कुरो फर्जी गर्नु त भएन नि।
हो।
जनताको चाहिँ सार्वभौम त त्यसै पनि हडप भइरहेछ नि। जनताले बुझेको कुरा त माथि गएर पेस गर्नै पाएनन् ठाउँमा, किनभने निश्चित ठाउँमा सार्वभौमले जितेका जनताहरू त तिनै मान्छेले सरकार चलाइरहेछन्, त्यहाँ जनता जान पाउनु पऱ्यो, यस्ता मान्छेले त्यहाँ गर्न पाउनु पऱ्यो, बल्ल अन्त्यकार जनताको अधिकार बल्ल सुनिश्चित हुन्छ।
जस्तो तपाईँले यति भन्दै गर्दा के लाग्छ तपाईँलाई, पछिल्लो समय जुन हतारका साथमा रविलाई चाहिँ संसदबाट निलम्बन गरियो, त्यति हतार गर्नुपर्ने अवस्था थिएन, किनकि विचाराधीन मुद्दा हो, उनी दोषी करार भइसकेको थिएन।
हो एकदम यो कुरा पनि यो पनि प्रश्न छ, किनभने ऊ त व्यक्तिवादी गरिएको छ।
त्यसलाई कसरी हेर्नु भएको छ?
यो त अरूलाई चाहिँ जस्तो अब बालकृष्ण खाँडे हुँदाखेरि पनि निलम्बन गर्नु धेरै पछि गरेर निलम्बन फुक्का गऱ्यो भने ऊ त निलम्बन गर्ने बेलै भयो, अदालतले फैसला गर्यो भने बल्ल त्यसपछि स्वतः निलम्बन हुन्छ, के गर्नै पर्छ।
हो,
अदालतले फैसला गर्यो भने ऊ स्वतः निलम्बन हो, निलम्बन पर्ने हतारै थिएन। यो सबै व्यक्ति बिचरा उसलाई त्यो माथि लाएर सरकारी खनियार लगाएको, यो चाहिँ निलम्बन गर्नुपर्ने अवस्था रहँदैन, नियमअनुसार हेर्ने भने हुँदैन। यो व्यक्तिमाथि मात्रै नियम हो, यो कानुनी रूपबाट नियम होइन। यो
के छ तपाईँलाई एज अ एउटा व्यक्ति चाहिँ एज एउटा सिटिजन चाहिँ रविलाई अदालतले चाहिँ के यो अहिलेका आइरहेका प्रमाणहरू उनलाई दोषी करार गर्न पुग्लान्
होइन, प्रमाणको आधारमा मात्रै त गर्न पुग्छ जस्तो हुन्छ समय अदालत सम्मानित अदालतले गर्ने कुरा हामीले विचाराधीनमा नबोलाउँ, तर के भने हाम्रो विचार राख्दाखेरि प्रमाण पुग्दैन, कारबाही उसँग प्रमाणै पुग्दैन।
भनेपछि अदालतसँग
त्यो अदालतसँग चाहिँ त्यो चाहिँ अब त्यो अब भित्री कुराहरू हामीले त अब कसरी भन्न मिल्यो र, जे होस् यसरी सही हिसाबले गर्ने भने रविले न्याय पाउनै पर्छ, छुटकारा पाउनु प्रतिशोध नै साँच्चै, अरू केही पनि होइन।
के रविमाथि के अरे राजनीतिक प्रतिशोध नै साधिएको हो?
राजी यसरी सर मैले अहिले भने 979 जनालाई कारवाही गऱ्यो भने तर काण्ड अहिले किन नगर्ने त नि भने त्यसमा हो 979 जनालाई कारवाही गऱ्यो भने हजारमा पल्लो पल्लो आउला उसको पनि नआउला भन्न सकिन्न, तर यत्र यत्र काण्ड अहिलेसम्म किन अगाडि आएनन् त नि, त्यही भन्नेवाला सुन्नु।
कसरी यसलाई प्रतिशोध कसरी भन्नुहुन्छ तपाईँले?
अब त्यही के अरे नक्कली भुटानी शरणार्थी बनाउने काण्डमा कतिजना छन्, खोइ त तिनीलाई कारबाही खोइ खोइ खोले फाइल खोलेको खोइ त खोइ त हो यो आयो, त्यही हो, त्यही बेचन झाको हुँदाको 12 घन्टाभित्रैमा सरकार ढल्या हो कि।
हो। पछिल्लो समय त प्रधानमन्त्री प्रचण्डले बेचन झा समाएपछि मेरो सरकार ढाल्दे भन्ने हिँडिरहेको छ। हो,
यो त सबैले जनताले बुझेको छ, नबुझ्ने जनता कोही पनि छैनन्, सबैले बुझे। किनभने अब कारवाही हुने भनेपछि आफूमाथि आउँछ भने उनीहरू एकजुट भइहाले। अहिले दक्षिण ध्रुव उत्तर ध्रुव भनियो नि, यो असंलग्न जस्तो चाहिँ एउटा मिलेर त्यो के भने यही कारवाहीको लागि उनीहरू मिलेको अपकृतिक सम्बन्ध हो, अपकृतिकै गठबन्धन हो यो अहिलेको।
अप्राकृतिक सम्बन्ध हो यो राजनीतिमा हेर्ने हो भने।
किनभने यो हुनेवालै थिएन, किनभने उत्तर र दक्षिण ध्रुव मिल्ने थिएन।
के थियो यदि बेचन झाको बयानलाई चाहिँ सरसर्ती प्रहरीले चाहिँ अथवा सरकारले अगाडि बढाएको भए को को फस्न सक्थे?
यही त्यसमा धेरै आउँछन्। अब हामीले जानेभन्दा बढी पनि आउन सकिन्छ, ठुलै पोस्टका मान्छे पर्नेवाला थिए, त्यो पर्छ भनेरै उनीहरूले यो पहिले ट्र्याक ल्याइसके कि त्यो गरेर 12 घन्टाभित्रै सरकार गठन गरेर उसलाई हटाइदिइहाले। किन उसले अगाडि कारवाही गर्यो भने त सबै
जस्तो क्या, जस्तो कुनै बेला त केपी शर्मा ओली त राष्ट्रवादी नेताको छवि बनाएका, जहाँ जहाँ गए पनि वा I love you KP बाका नारा गन्गिन्थे। त्यत्रो पपुलर नेता यति छोटो समयमा अहिले सार्वजनिक कार्यक्रममा जान नसक्ने अवस्थामा छन्। गगन थापाको हविगत त्यस्तै छ। के कारणले हो जस्तो लाग्छ?
के भने केपी बाको के भने केपी बा सिङ्गल मात्रै भएर उहाँले मात्रै गरेर भनेका उहाँका आसेपासे जुन छन् सल्लाहकार तिनले नै देश बिगारेको। अहिले केपीले मात्रै बिगारेको भन्न मिल्छ, सबै सल्लाहकारले बिगारेको देश हो यो, अरू केही पनि होइन। सब ऊ केपीले मात्रै केही खाँदैन, खान त के खान्छ, 2-4 बोतल पानी खान्छ भन्छन्, त्यही भएर केही खाँदैन।
होइन किडनी फेरि अवस्था बिरामी होइन।
तर किन्ने बेलामा चाहिँ उसले के खान्छ र दुईवटा रोटी खाला खान, उसले केही नै खान्न। तर उसका आसेपासे सल्लाहकार सदी छन्, उनले नै यो देश खत्तम बनायो कि अहिले त। अहिले भनेको त्यही कारणले हो। केपीले के गरे सिङ्गल गर्ने मिल्दैन, केपीले केही पनि गर्दैन, तर उसको सल्लाहकार सबैले गर्दा आज यो गतिमा गयो।
होइन, मैले सोध्न खोजेको त्यति चर्चित नेताहरू, त्यति लोकप्रिय जनप्रिय नेताहरू अहिले सार्वजनिक कार्यक्रममा जान सक्ने अवस्था छैन।
त्यही त नि, यस्तो काम यस्तो उल्टो उल्टो काम गर्दा गएपछि कसरी जान्छ नि। हिजो अस्ति राम्रो गरेर ज्ञान सौडा राम्रो गरेर एउटा नराम्रो भने नराम्रो देखिहालिन्छ नि। 79 राम्रो गर्ने मान्छे एउटा ठुलो काम नराम्रो गऱ्यो भने सबै नराम्रोमै लान्छ। अब उसले हो राष्ट्रवादी कुनै आर्थिक नाकाबन्दी भएको बेलामा आर्थिक चाहिँ उसमा आफ्नो देशलाई अडान लिएकै हो, गरेको पनि हो, राम्रो हो, तर त्यो अहिले सबै पुरा हुन सकेन।
अडान लिएको नेता
त्यसले चाहिँ त्यो घट्दै गयो, अब त्यो नेगेटिभ सोचमा गएपछि अनि चाहिँ देशको जनताको अगाडि चाहिँ ऊ छायामा पऱ्यो।
जस्तो क्या कुनै बेला गगन थापालाई त देशको नेतृत्व गर्न सक्ने भावी प्रधानमन्त्रीका रूपमा लिएको थियो, जनताले बहुत माया गरेको नेता हो, तर पछिल्लो समय किन आलोचित छन् जनता उनीप्रति?
उसको क्रियाकलाप देखियो नि पहिला पहिला सुरुमा चाहिँ के भने युवा आउँदाखेरि ल देशमा युवाले अब गर्ने भयो के किन भन्ने आशा आकाङ्क्षा मान्छे जनताको आकाङ्क्षा भयो। जुन संसदमा गइसकेर उसले अधिकार पाइसकेपछि उसका कुराहरूदेखि लिएर अब चारपल्ट मरेर फाँड्छु एमसिसी भन्नेदेखि लिएर बाख्रा चोरसम्मको जुन आरोप छ नि, यस्ता यस्ता कारणले गर्दाखेरि ऊ फलप परेको केही पनि होइन। उसले राम्रो राम्रो काम गरेको भए ऊ अगाडि बढ्थ्यो होला, नबढ्ने होइन, भोलि प्राइम मिनिस्टर हुने सम्मको मान्छे हो नि, ऊ पार्टीमा त धेरै अगाडि बढ्या हो। उसका कार्य क्रियाकलाप संसदमा गएपछि नराम्रो क्रियाकलाप देखेर ऊ चाहिँ फलप खायो अहिले।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, धन्यवाद, हस् हस्।
ल।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।